7 स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज स्टार टाइम्समा कुराकानी गर्नका लागि नेपाल नर्सरी व्यवसायी सङ्घ प्रसाद तिमल्सिना हुनुहुन्छ। म उहाँसँग नर्सरी व्यवसाय र समयमा विभिन्न मेलाहरू आयोजना गर्दै सङ्घको बारेमा चाहिँ कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? अहिले दसैँ नजिकिँदैछ, हामी दसैँको छेकोमा तपाईँसँग कुरा गरिरहेछौँ।
हजुर,
चाडबाड कतिको लागिरहेछ?
चाडबाड अब दसैँ त नेपालीहरूको महान चाड हो, यो अब मान्नै पर्यो, लागिरहेको छ, तयारी भइरहेको छ।
हजुर। अब यो फुलहरूको चाड पनि आउँदैछ, तिहार।
हजुर,
तपाईँहरूको त फुलकै व्यवसाय।
हो, फुलहरूको चाड भनेर तिहारलाई हामी मान्छौँ। तिहारमा चाहिँ धेरै फुल प्रयोग हुने, नर्सरी व्यवसायीहरूको हकमा पनि व्यापार केही राम्रै हुन्छ पछिको भन्दा।
हजुर। यो नर्सरी व्यवसायी सङ्घ खोल्नु भएको छ नि, यस खासमा चाहिँ यसले के काम गर्छ?
नर्सरी व्यवसायी सङ्घ नेपाल भनेर चाहिँ यो गत हामी असोज 5 गते हामी नर्सरी व्यवसायीहरू भेला बसेका थियौँ। त्यो भेलाले चाहिँ एउटा यो नर्सरीको पुष्प, फलफुल, जडीबुटी र कृषि वन चारैवटा विधालाई समेटेर एउटा सङ्घ बनाउने कुरा भयो।
हजुर।
त्यसमै अब हामी लागि परेर दर्ता गर्दाखेरि गत भनौँ न 80 साल असोज 15 गते विधिवत दर्ता भएर चाहिँ यो काम गरिरहेको छ यो संस्थाले।
हजुर। कतिवटा जिल्लाको साथीहरू चाहिँ समेट्न सक्नु भएको छ केन्द्रमा?
अहिले हामीले जिल्ला समिति विस्तार भनेर त्यसरी गएका छैनौँ।
हजुर।
अब हामी एक वर्षभित्रमा करिब 200 जना सदस्य हाम्रो संस्थामा आबद्ध हुनुभएको छ र जिल्लाको हकमा धेरै जिल्ला हामीले छोएका छौँ। यो वर्ष चाहिँ हामीले 77 जिल्लाका व्यवसायीहरूलाई चाहिँ आबद्ध गराउने र महासङ्घको प्रोसेसमा जाने हाम्रो योजना छ।
संस्थागत संरचना चाहिँ कसरी गर्ने त्यो मनस्थिति छ तपाईँहरूको संस्थाको चाहिँ?
अब संस्थाले अब कसरी भन्छ, व्यवसायीको हक हितको लागि काम गर्ने नै कुरा भयो। अब व्यवसायिक हक हितको लागि काम गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हामी नयाँ नयाँ भएर नि होला, सरकारबाट धेरै सपोर्टहरू नभएर पनि होला, अलिकति गाह्रो गाह्रो स्थितिमा हामी अहिले काम गरिरहेका छौँ।
हजुर।
अब भन्नै पर्दाखेरि हाम्रो गत असार 1 गते नै ठुलो वर्षाले त्यो बेलादेखि नर्सरी डुबानमा पऱ्यो, धेरैवटा नर्सरी डुबानमा भयो र गत असोज 12 गते चाहिँ ठुलो यो क्षति भयो, धेरै नर्सरी डुबानमा परेको छ।
हजुर। हजुर।
यी नर्सरी व्यवसायीहरूलाई हामीले कार्य समितिकै व्यक्तिगत पहलमा धेर थोर हामीले उठाएर सहयोग गर्ने बाहेक चाहिँ अहिले कुनै सङ्घ संस्था कुनै सरकारी उबाट हामीलाई सहयोग छैन।
मैले हजुर।
हामीले डाटा सङ्कलन गरेर हामीले मन्त्रालयमा पेस गर्ने उसमा लागि परेका छौँ। यस्तो अवस्थामा चाहिँ संस्थाले चाहिँ केही राहत आर्थिक सहयोग गर्न पाएको भएदेखि व्यवसायको लागि काम गरेको देखिन्थ्यो।
यो मैले संस्थाको संरचनाको कुरा गर्दा तपाईँले त्यो संस्थाको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
जिल्ला जिल्लामा गठन हुने होला अनि नगरपालिकामा कसरी गठन गर्ने सोच बनाउनु भएको छ त्यसलाई?
होइन, अब यस्तो हुन्छ, हामी त अब भर्खर सुरुमै छौँ, अहिले हाम्रो केन्द्रमा मात्रै छौँ।
हजुर।
अब हामी केन्द्रबाट हामीले प्रदेश कमिटी गठन गर्ने, प्रदेशले जिल्ला कमिटी बनाउँछ, जिल्लाले पालिका बनाउँछ, एउटा त्यसरी पनि जान्छौँ।
हजुर।
र हामीले यहाँ अहिले सहज भएको पालिकाहरूमा हामी सिधै पालिका कमिटी गठनमा नै हामी अगाडि बढिरहेका छौँ काठमाडौँ आसपासका पालिकाहरूमा।
यो नेपालभरि चाहिँ नर्सरी व्यवसायको अवस्था चाहिँ कस्तो छ?
नर्सरी व्यवसायको अवस्था भन्नुपर्दाखेरि नर्सरी व्यवसाय भनेको एकदम धैर्य गर्नुपर्ने व्यवसाय हो। यसमा लागेर धैर्य गर्ने सक्नेको राम्रै हुन्छ। अनि त्यसमा चुनौतीहरू छ, समस्याहरू छ, नीतिगत समस्यादेखि लिएर जग्गाका समस्याहरू, सहर केन्द्रित हुनुपर्ने नर्सरी व्यवसाय, विभिन्न समस्या हुँदाहुँदै पनि नर्सरी व्यवसाय फस्टाउँदो अवस्थामै छ।
हजुर। त्यो अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ स्थानीय निकायहरूले यी यस्ता व्यवसायहरूलाई चाहिँ कृषिजन्य व्यवसाय भनौँ न यसलाई पनि धेरै लगानी गरिरहेको देखिन्छ, तर व्यक्तिगत पहुँचका आधारमा चाहिँ व्यक्तिगत पहुँच भएका ती व्यवसायीहरू मात्र मोटाएको यथार्थ छ नि।
हजुर, धेरै कुरा त तपाईँले भनिसक्नुभयो। यसमा चाहिँ अब सरकारले बजेट पनि छुट्याएको छ।
हजुर।
अनि जो किसान एकदम कृषि पेसामा आबद्ध छ उनीहरूले कुनै पनि सहयोग पाएको छैन, किनभने उनीहरूले कागजपत्र मिलाउन जानेको हुँदैन, अब कि त अरू मार्फत गराउनु पर्यो।
हजुर।
अब यो भने चाहिँ अहिलेको मात्रै समस्या होइन, धेरै पहिलादेखि हाम्रो कृषिको धेरैवटा सेक्टरमा यही खालको छ। जो कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरूले त्यो पहुँचमा पुग्नुहुन्न। जो चाहिँ झोलामा कागजपत्र बोकेर अलिकति टाठो बाठो भएर हिँड्नुहुन्छ उहाँहरूले चाहिँ यो पहुँच पाउने हो र सरकारको लगानी गएको गए, जो कृषक हो उसले पाएको हुँदैन।
हजुर। अब यो किसिमको जुन प्रावधान चलिरहेछ अहिले, यसलाई चाहिँ चिर्नका लागि संस्थाले त्यस्ता केही योजनाहरू बनाएछ?
होइन, संस्थाले अब हामीले त अब पालिका कमिटी गठन गरेर त्यो पालिकामा अब कृषिको लागि कति बजेट आएछ, कृषिमा र नर्सरी सेक्टरमा चाहिँ त्यो मध्येबाट नर्सरी सेक्टरमा कति बजेट गर्ने र तीका व्यवसायीलाई केमा सहयोग गर्न सक्छ भनेर चाहिँ हामी त्यो कृषि शाखा सम्बन्धित कृषि शाखामा कुरा गरेर गर्ने तर्खरमै छौँ।
हजुर।
किनभने अहिले हामीले पालिका कमिटी गठन गरेका छैन। हामीले कुरा गर्दाखेरि अब यो पालिकामा को छ त भनेर हामीले त्यहाँको नेतृत्व लिने मान्छे हामीले अहिलेसम्म बनाइसकेका छैनौँ। त्यो भएर अलिकति गाह्रो छ काम गर्न। अब हामी बिस्तारै यसमा हामी लागिपर्छौँ।
खासमा नर्सरी व्यवसाय चाहिँ नेपालको सन्दर्भमा चाहिँ कति आवश्यक छ?
नर्सरी व्यवसाय आवश्यक छ। नर्सरी किनभने अहिले त जति पनि मान्छेहरूले घर बनाउनुहुन्छ, घरभित्र इन्डोर प्लान्ट घर बनाउँदाखेरि अलिकति अगाडि ग्रिनरी गार्डन बनाउने ठाउँ छुटाउनु भएको हुन्छ। त्यसको लागि त व्यवसाय भएन भने त यो सधैँ आयात मात्रै हुन्छ नि त।
हजुर।
त्यो आयातलाई हामीले रोक्नलाई नै हामी नर्सरी व्यवसायी सङ्घ भनेर हामी लागि परेका छौँ। हामीले चाहिँ स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने र युवा स्वरोजगारको सिर्जना गर्ने भनेर हाम्रो मुख्य लक्ष्य पनि त्यही छ।
त्यो लक्ष्य भइराख्दाखेरि चाहिँ नेपालीहरू यो नर्सरी प्रति चाहिँ किसानहरूको आकर्षण चाहिँ कस्तो छ?
होइन, लागि पर्ने लागि परिरहनु भएको छ, जसले बुझ्नु भएको छ लागि पर्नु भएको छ।
हजुर।
अब आज लाएर आजको आजै फाइदा लिन्छु भन्ने मान्छे चाहिँ अब यसमा धैर्य गर्न सकेन भने चाहिँ यो व्यवसाय त्यति गर्न सकिँदैन। धैर्य गर्न सक्नुपर्छ र त्यसमा झुकाव हुनुपर्छ, मेहनत गर्न नि सक्ने हुनुपर्छ। फेरि मेहनत पनि चाहिन्छ।
हजुर।
अब यो चाहिँ एकदम संवेदनशील हुन्छ क्या बोट बिरुवा चाहिँ।
हजुर हजुर।
अब यसलाई चाहिँ फुर्सदको बेलामा पानी हाल्छु, फुर्सदको बेलामा मल हाल्छु भनेर हुँदैन। अब त्यसलाई ठ्याक्कै सेड्युलमा गर्मी बेलामा कतिचोटि पानी हाल्ने, अब त्यसलाई कसलाई घाम चाहिने कसलाई नचाहिने सबै सिक्न नि पर्ने हुन्छ। सिकेर गर्दाखेरि व्यवसायमा राम्रो छ र के अहिले युवाहरू पनि यसमा धेरै लागि पर्नु भएको छ।
यो नेपालको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ नर्सरीको आकर्षण देख्नुहुन्छ तपाईँले?
नर्सरी चाहिँ अहिले धेरै त सहर केन्द्रित छ, धेरै नर्सरी काठमाडौँभित्रै छ। काठमाडौँमा अहिले हाम्रो आकलनमा ठ्याक्कै हामीसँग सबै डाटा त हामीले तयार गरेका छैनौँ। हाम्रो आकलनमा 350वटा नर्सरी काठमाडौँ उपत्यकामा मात्रै छ र अन्य सहरहरूमा तपाईँ जहाँ पुग्नुहुन्छ धेरै सहरहरूमा नर्सरी छ।
हजुर। हजुर। यो प्रतिस्पर्धा चाहिँ कतिको स्वस्थ पाउनुहुन्छ व्यवसायीहरूबिच चाहिँ?
व्यवसायीहरूबिच चाहिँ अब प्रतिस्पर्धा चाहिँ यस्तो हुन्छ, अब व्यापार गर्नै पर्ने हुन्छ। अब एउटाले अलिकति भाउ बिगार्दियो भनेदेखि अब म चाहिँ के कम भनेर प्रतिस्पर्धा गर्ने व्यवसायीहरू हुनुहुन्छ।
हजुर।
तर हिसाब निकाल्दाखेरि जस्तै अहिले हामीले सामान्य भन्न पर्दाखेरि सिजनल फुल, फुलेको फुल हामीले 7को पोलीमा तयार गर्दाखेरि हामीले 50 रुपियाँमा बेच्ने भनेर अहिले हामीले भनिरहेका छौँ।
हजुर।
50 रुपियाँमा बेच्दाखेरि त्यो लगानी उठ्दैन। यो भनेको धेरै वर्ष अगाडि मैले 51 सालमा नर्सरी गर्दाखेरि त्यो बेला मैले 40 रुपियाँमा बेच्थेँ सिजनल फुल, त्यही पोलीको त्यही साइजको।
हजुर। हजुर।
51 सालको 40 रुपियाँको हो, अहिले 50 रुपियाँ भने त धेरै कम हो। हिसाब गर्दाखेरि माटोको रेट हेर्नु भने त्यस्तै, बिउको दानाको बाहिरबाट आउँछ, नेपालमा बिउ छैन, बिउको त्यस्तै महँगो, ज्याला त्यस्तै महँगो। अहिले अब ज्यालामा तपाईँले कुरा गर्नुहुन्छ भने लेबरहरू लगायो भने धेरै महँगो छ।
हजुर।
त्यो हिसाब गर्दाखेरि फाइदा छैन। तैपनि अब कहिलेकाहीँ व्यवसायीले प्रतिस्पर्धाको उसमा चाहिँ घटाएर बेचिरहेको नै देखिया छ।
यो लगानीको हिसाबले हेर्ने हो भने चाहिँ नेपालमा नर्सरी व्यवसायको तथ्याङ्कले चाहिँ 6 अर्बभन्दा माथिको लगानी भएको देखाउँछ होइन?
हजुर,
यसको सुरक्षामा चाहिँ सङ्घले के कस्ता कामहरू गरिरहेछ त्यो लगानी सुरक्षाका लागि, कृषकको सुरक्षाका लागि?
अब कृषकको लगानी सुरक्षाको लागि हामीले त अब अहिले बिमाको कुराहरू उठाइरहेका छौँ। बिमा फेरि अलिकति यो झन्झटिलो रहेछ कि यो, अब यो भौतिक पूर्वाधारमा दिने कि बोट बिरुवामा दिने कि भन्ने कुराहरू।
हजुर।
अब यो त हुन त अब त्यो किसानहरूले अब जो नर्सरी भनौँ न अन्य किसान कृषकहरूको हेरेर नै सरकारले कडा गरे नै हुनसक्छ।
हजुर।
अब त्यो कसरी त्यसको क्लेम गर्ने आधार भन्दाखेरि अब मान्छेले चाहिँ अब त्यो भएकोभन्दा धेरै क्षति भयो भन्लान् के भन्लान् भनेर नि होला। अहिले बिमा कम्पनीहरू पनि यसमा त्यति बिमा भएको जस्तो मलाई लाग्दैन, तैपनि हामी अहिले प्रोसेसमा कुराकानी गर्दैछौँ।
हजुर। अनि यो अघि तपाईँले नर्सरीमा काम गर्ने जनशक्तिको कुरा गर्नुभएको थियो होइन?
हजुर,
नर्सरीमा काम गर्नका लागि चाहिँ नेपालमा जनशक्तिको अवस्था कस्तो छ?
होइन, जनशक्ति भनेको अहिले काम गर्नलाई मान्छे माटोमा काम गर्ने मान्छे कमै पाइन्छ।
अब पढेको हामी त पढेका मान्छे किन माटोमा काम गर्ने भन्ने हुन्छ कतिजनाको है, सबैजनाको म भन्दिनँ।
हजुर।
अनि कतिजना चाहिँ होइन मैले पढेको छु, म यो कृषिमा केही गर्छु भनेर अहिले आएका युवा व्यवसायीहरू पनि छन् हामीसँग। त्यसमा चाहिँ अलिकति माटोमा खट्न पर्ने, अलिकति मिहिनेत गर्नुपर्ने भएर अलिकति गाह्रो छ। काम गर्ने मान्छे पनि त अब बल्ल बल्ल कामको दुःखले सहर छिर्यो, अब सहरमा पनि त्यही माटोकै काम गर्न किन जानु त भनेर कामदार पाउन अलिकति गाह्रो अवस्था छ। तर यो गऱ्यो भनेदेखि के छ भने काम गर्दै गर्दा सिक्दै जाने, सिकेको पैसा लागेन, त्यताबाट केही कमाइ पनि भयो र पछि जानेपछि आफ्नो व्यवसाय गर्ने बाटो पनि त हुन्छ नि, बुझ्यो भने।
हजुर। त्यो लगानीकर्ताको त्यो जुन समय होल्ड गर्नुपर्ने छ नि, त्यो समयसम्म लगानीकर्ताले होल्ड नगरिदिँदा पनि कामदारलाई के अप्ठ्यारो, आर्थिक रूपमा अप्ठ्यारो आउने भएर पनि होला सायद।
होइन, कामदारलाई त हामीले प्रत्येक महिनामा महिना पुग्ने बित्तिकै उहाँको कति तलब तोके हुन्छ, तलब त पाइहाल्नुहुन्छ नि उहाँले।
त्यो सबै ठाउँमा त्यो
नर्सरी होइन, नर्सरीवालाको व्यापार होस् नहोस्, फाइदा होस् नहोस् भन्दा पनि काम गर्नेलाई त काम गरेको पार्दैन, त्यो त हामीले महिनामा कति तोके हुन्छ त्यो दिनै पर्छ।
त्यसले असर पार्दैन। अब म थोरै प्रसङ्ग बदल्छु। अघि पनि मैले तिहारको कुरा चाहिँ जोडेकै थिएँ होइन।
हजुर
नेपाललाई चाहिँ नेपालमा नर्सरीलाई मुख्य गरी चाहिँ यो तिहारसँग जोड्ने गरिन्छ कि, त्यो खासमा चाहिँ तिहार र नर्सरीको सम्बन्ध चाहिँ कस्तो हो?
हजुर। तिहारमा धेरै फुल प्रयोग हुने हुनाले फुल चाहिँ नर्सरीबाटै बिरुवा उत्पादन हुने हुनाले त्यहाँ जोडेको हुनसक्छ।
हजुर।
अब नर्सरीमा जो स्वस्थ बिरुवा उत्पादन गरेर त्यसलाई लगाउने तरिकासहित गरेर बिक्री गर्दाखेरि फुलको उत्पादन बढी हुन्छ।
हजुर।
अहिले तिहारमा सुन्नुभएको छ यहाँले वर्षिनै कति करोडको फुल आइरहेको हुन्छ। त्यसमा केही थोरै मात्रै भए पनि आफ्नो देशको उत्पादन छ भन्दाखेरि राम्रो हुन्छ, त्यही भएर जोडेको हुनसक्छ तपाईँले भने।
यो तिहारमा चाहिँ नेपालमा फुलको माग चाहिँ कति हो खास?
होइन, फुलको माग त अहिले त्यसै ठ्याक्कै डाटा निकालेको छैनौँ हामीले।
हजुर।
फेरि गत वर्ष कुनै एउटा संस्थाले चाहिँ त्यो गलत डाटा दिँदाखेरि किसानहरू रोएर हिँडेको यहाँले देख्नुभयो।
हजुर।
अब यति लाखवटा माला अहिले हामी कहाँ पुग्दैन, यसको चाहिँ खुद्रा मूल्य यतिसम्म हुनसक्छ भनेर एउटा मिडियाबाट प्रचार गरेर एउटा कुनै संस्थाले, अनि त्यो हेरेर गाउँका किसानहरूले चाहिँ हो रहेछ भनेर त्यहाँको वरपर छिमेकीहरूको सबैको माला किनेर ल्याए।
हजुर। हजुर।
अनि त्यो माला ल्याउँदै गर्दाखेरि नेपाललाई पुग्ने माला चाहिँ 15 दिन अगाडि नै भारतबाट भित्रिएर कोल्ड स्टोरमा जम्मा भइसकेको थियो।
हजुर।
अनि उहाँहरूले ल्याएको मालालाई चाहिँ अब ल अनि मेयर साहबसँग कुराकानी गरेर उहाँहरू नजिक पनि हुनुभयो, के अरे भेट्नुभयो। अनि हामीले चाहिँ नेपाली फुललाई चाहिँ अहिले भृकुटी मण्डप, यता माछा पोखरी, तिनकुने यो ठाउँमा दिने भनेर चाहिँ नेपाली फुल त्यहाँ थुपार्न दिनुभयो।
हजुर। हजुर।
त्यो बिचमा चाहिँ इन्डियाबाट आएको फुल चाहिँ बजारमा छ्यापछ्याप्ती गयो। त्यहाँको इन्डियाकोसँग प्रतिस्पर्धा किन गर्न सक्दैन भनेदेखि भारतमा चाहिँ के छ अहिले फुल खेती गर्नलाई भनेदेखि 80% सरकारी अनुदान पाउँछ, 20% मात्रै किसानको लगानी हुन्छ।
हजुर।
20% आफ्नो लगानी भएको र 100% आफ्नो लगानी भएकोको प्रतिस्पर्धा गर्नु त गाह्रो हुन्छ।
तुलना नै गर्न मिलेन।
अनि त्यो भएर अनि त्यो बेलामा किसानहरू रोएर त्यो माला सबै फालेर गएको मैले हेरिरहेको थिएँ। त्यो भएर अनि यस्तो गलत अहिले आकलन मैले दिन मिल्दैन, कति खपत हुन्छ कति पर्छ त्यतातिर अहिले नजाउँ।
हजुर।
अहिले हामीले नर्सरी व्यवसायी सङ्घको चारवटा विधा पुष्प, फलफुल, जडीबुटी र कृषि वन सँगसँगै हामी कुरा गरौँ।
यो फुलको माग र उत्पादनको अवस्था चाहिँ कस्तो हो?
अनि फुलको माग त अब पहिला पहिला धेरै पहिला यहाँले यहाँ सानै हुँदाखेरिको सोच्नुभयो भने त्यो बेला बाहिरको फुल आउँदैन थियो।
हजुर।
हामी सही घरमा के फुल हुन्थ्यो त्यसैले पुर्याउँथ्यो नि त। हामी पनि, म पनि सिन्धुपाल्चोकमा हुर्केको, तिहारलाई चाहिन्छ भनेपछि बारीको छेउबाट सयपत्री रोपेर त्यसैले पुर्याइन्थ्यो नि त।
हजुर। हजुर।
अनि त्यो त अब प्रयोग गर्नेमा नि भर पर्छ र यसलाई हामीले रोक्नै सक्यौँ भने अब स्वदेशी उत्पादनलाई पुग्ने गरी उत्पादन गर्न सक्यौँ भनेदेखि अब त्यसमा रोकेको पनि केही अर्थ रहन्छ।
यो किसानहरू चाहिँ नर्सरी व्यवसायमा लाग्दाखेरि चाहिँ यसबाट आर्थिक रूपमा चाहिँ कतिको फाइदा लिन सक्छन्?
किसानहरूले मिहिनेत गर्यो भने यो फाइदाको काम हो, काम गर्न सक्नुपर्छ। जस्तै अब सिजनल फुलहरू चाहिँ तपाईँको निश्चित समयमा बेच्नै पर्ने हुन्छ, त्यतिमा बेचेन भने त्यो घाटा लाग्छ।
हजुर।
सदाबार सधैँ हुने बोट चाहिँ तपाईँको वर्ष बढ्दै गएपछि त्यो पुरानो हुँदै गएपछि भाउ पनि बढ्दै जान्छ र धेरै वर्ष पालेको त बोन्साई भनेर कतिमा बेचेको यहाँले सुन्नुभएकै छ।
अब म यो किसानीहरूको प्रसङ्ग थोरै जोड्छु होइन। तपाईँहरू कृषि क्षेत्रसँग नजिक रहेर काम गरिराख्नु भएको छ। खासमा चाहिँ नेपालमा कृषि क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
समग्र कृषि क्षेत्रको त्यही त भने अहिले अब नेपालमा काम गर्ने मान्छे छैनन्।
गाउँको जग्गाहरू सबै बाँझो छ, यहाँले देख्नुभएको छ।
हजुर।
अनि काम गर्ने मान्छे पाइँदैन काम लाउनलाई पनि, र यो कृषिमा अलिकति खटेर गर्ने मान्छेहरू पनि कमै छन्।
यो नेपालमा चाहिँ कृषिलाई आत्मनिर्भर बनाउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब आत्मनिर्भर अरू अरू देशको हेर्न पर्यो। अब त्यसमा चाहिँ अब समयमा मान्छेले मल पाउँदैन। अहिले तपाईँले हेर्नु भएको छ, धान रोप्ने बेला मल छैन, अहिले बल्ल बजारमा अहिले पाइँदो रहेछ मल।
हजुर।
मैले पनि धान रोपेको थिएँ स्वयम्भूमा, धान रोपेँ, मल हाल्छु भनेर मल लिन गएँ, मल पाइएन।
हजुर।
हिजो अस्ति चाहिँ सोधेँ, बल्ल मल आएछ भन्छ। धान पाकेपछि मल आएर काम छैन नि त। मल लगायत अब किसानलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ बेलामै उपलब्ध गराउने र किसानलाई अन्य अब प्राविधिक सहयोगहरू केही चाहिन सक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने किसानले काम गर्दै जाँदाखेरि चाहिँ थोरै पैसा नपुगेर उसले पुरै खेती गर्न सक्दैन।
हजुर।
अब त्यसमा चाहिँ उसको खेती पनि छ त्यहाँ, अब ऊ खेती गर्ने किसान पनि हो भने बिना धितोमा कति हुन्छ, थोरै मात्रै सरकारले केही लोनको व्यवस्था गर्ने हो भनेदेखि धेरै जग्गा बाँझो हुँदैन थियो होला जस्तो लाग्छ।
यो असोजको 12 र 13 गतेको वर्षाले चाहिँ धेरै कृषि बालीलाई चाहिँ असर गर्यो होइन?
हजुर,
यो तपाईँहरूको नर्सरी व्यवसायलाई चाहिँ यसले कतिको असर पार्यो?
हाम्रो नर्सरी व्यवसायहरूमा अहिले यो 12 गतेको बाढीले चाहिँ हाम्रो अहिले हामीले त्यहाँ डाटा सङ्कलन पनि गरेका थियौँ। हाम्रो 200 जना सदस्यमध्ये हाम्रो 15 जनाको चाहिँ पूर्ण क्षति भएको छ।
हजुर।
अब जस्तै यता नखु साइडतिर अनि जुन खोलाको छेउछाउको नर्सरी थियो यो त पुरै ध्वस्तै पारेको छ।
हजुर।
त्यही नै हो।
त्यसको लागि राहतका केही कार्यक्रमहरूलाई पहल गर्नुभएको छ कि के छ?
राहतको लागि हामी पहल गर्ने भनेर प्रदेश कृषि मन्त्रालयबाट यहाँहरूको कृषिमा के कति क्षति भएको छ विवरण दिनुहोस् भनेर माग भए अनुसार हामीले पनि विवरण तयार गरेका छौँ, हामी पेस गर्छौँ।
अब म यो तपाईँहरूले पुष्प मेलाको आयोजना गर्नुहुन्छ, तिहार अगाडिको घोषणा गर्नुभएको छ के अरे, त्यो मेलाको बारेमा चाहिँ थोरै चर्चा गर्न चाहेँ।
तिहार फ्लोरा एक्सपो भनेर यसपालि भृकुटी मण्डपमा कार्तिक 9 गतेदेखि 13 गतेसम्म 5 दिने मेला हुँदैछ।
हजुर।
यो मेलामा चाहिँ फुल, फलफुल, जडीबुटी र कृषि वनका चारैवटा विधाका उत्पादित सामग्रीहरू त्यहाँ हेर्न किन्न पाइन्छ र हामीले त्यो मेलामा चाहिँ प्रतिस्पर्धाको स्टल राखेका छौँ।
हजुर।
त्यो सबै नर्सरीमध्ये कुन नर्सरीको चाहिँ उत्कृष्ट स्टल छ भनेर
त्यसमा तपाईँहरूसँग आबद्ध भएका व्यवसायहरू मात्र हुनुहुन्छ कि बाहिरको व्यवसायहरू पनि बस्न पाउनुहुन्छ त्यो मेलामा?
होइन, मेलामा बस्न पाउनुहुन्छ, मेलामा बस्न पाउनुहुन्छ।
हजुर।
खालि स्टल भाडामा अलिकति तलमाथि हुन्छ, सदस्य जुन हाम्रो सदस्यलाई भन्दा गैर सदस्यलाई अलिकति तलमाथि हुनसक्छ, मेलामा भाग लिन पाउनुहुन्छ।
हजुर।
र त्यसमा चाहिँ हामीले उत्कृष्ट स्टल भनेर स्टलको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हामीले छुट्याएका छौँ।
हजुर।
त्यसमा नगद, सिल, प्रमाणपत्रद्वारा पुरस्कृत हुन्छ र हामीले चाहिँ तिहारमा सयपत्री, महमली र गोदावरीको प्रतिस्पर्धा गराएर छुट्टै प्रतिस्पर्धात्मक स्टल पनि हामी राख्दैछौँ। तर यसपालि हाम्रो तयारी चाहिँ अलिकति ढिला भएको हुनाले र यो अन्य यो बाढी यता अल्मल्या हुनाले हामीले चाहिँ उत्कृष्ट गोदावरी भनेर यसपालि त्यसलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ।
यसमा तपाईँ अघिल्लो वर्ष पनि यो मेला आयोजना गर्नुभएको थियो होइन?
हजुर,
थोरै म सम्झिन चाहेँ त्यति बेलाको मेलालाई चाहिँ कस्तो भएको थियो त्यो मेला चाहिँ?
होइन, त्यो बेला हामीले जति अपेक्षा गरेका थियौँ 30,000 अवलोकनकर्ताको अपेक्षा गरेका थियौँ भने अपेक्षा हाम्रो पुरा भएको थियो अवलोकनकर्ता।
हजुर।
अनि त्यसै गरी कारोबारको हिसाबमा चाहिँ हामीले 60 लाखको कारोबारको अपेक्षा गरेका थियौँ भने 62 लाख कतिको कारोबार भएको छ, कारोबार पनि अपेक्षा अनुसारै भएको थियो।
हजुर। यो तुलनात्मक रूपमा अघिल्लो तपाईँको मेला र अब आगामी तपाईँले राख्न लाउनु भएको मेलामा चाहिँ के फरक छ, के नयाँ छ?
होइन, यसपालि अब नयाँ भनेर भन्दा पनि अब वर्षी नै नयाँ बिरुवाहरू त आइ नै रहन्छ। हामीले मेला गर्ने तरिका भयो, व्यवसायीले उत्पादन गरेको सामग्रीहरू त्यहाँ हामीले राख्ने नै हो।
हजुर।
यसपालि चाहिँ हाम्रो यहाँ अझै पनि छलफलमा छौँ। यसपालि चाहिँ एउटा बोन्साईहरू जुन कस्टमरहरूले लगेर चाहिँ घरमा उहाँहरूको धेरै वर्ष पुरानो हुन्छ नि, उहाँहरूलाई त्यो सहभागी हुन नि दिने कि भन्ने अस्ति एकचोटि मिटिङमा छलफल भएको छ।
हजुर।
फेरि आउँदो मिटिङमा फेरि हामी छलफल गर्छौँ।
त्यो पुरानो भन्नाले कस्तो?
जस्तै अब नर्सरीवाला होइन, जुन फुलप्रेमी हुनुहुन्छ उहाँहरूले चाहिँ बिरुवा किनेर लानुभयो, 50औँ वर्ष भयो, धेरै उहाँको हजुरबाबा पालामा किन्नुभएको बिरुवा बोन्साई भएर राम्रो भएर बसिया छ भने त्यहाँ चाहिँ हामीले प्रदर्शनीमा राखेर यति वर्ष पुरानो भनेर देखाउने कि भनेर एउटा त्यो पनि हामी नयाँ गर्छौँ कि भन्ने छ।
हजुर। हजुर।
र गत वर्षको भन्दा हामीले
त्यस्तो व्यक्तिहरू भेट्नु भएको छ कि आफ्नो तपाईँहरूको कल्पना मात्रै हो?
होइन अहिले कुरा आएको छ, कार्य समितिमै साथीहरूलाई कुरा आएको हुनाले उहाँहरूले अस्ति कुरा राख्नुभयो, छलफल गऱ्यौँ, अर्को मिटिङमा टुङ्ग्याउने भनेर अहिले छलफलमै छ।
हजुर। तपाईँको यो मेला आयोजनामा चाहिँ स्थानीय सरकारको सहयोग सहकार्य कतिको रहन्छ?
होइन, यसपालि खासै सहयोग भनेर त्यस्तो छैन। अब हामी अलिकति नजानेर हो कि हामीले सरकारको उहाँहरूलाई बुझाउन सकेनौँ कि के भयो खै, यसपालि पनि हामीले अपेक्षा गरेका थियौँ। गत वर्ष चाहिँ हामी नयाँ नयाँ संस्था पुष्प विकास केन्द्र, वनस्पति विभाग लगायतले सहयोग गरेन, कृषि मन्त्रालयले सहयोग गरेन भन्यौँ।
हजुर।
यसपालि पनि हामीले मौखिक कुरा गर्दाखेरि यसपालि बजेट छैन है भन्ने आएछ। आधिकारिक चिठी लिएर चाहिँ हामी गएको छैनौँ, भएछ भने यहाँहरूलाई हामी त्यति बेरै जानकारी गराउनेछौँ।
प्रचारका हिसाबले पनि धेरै जनमानससँग पुग्नका लागि चाहिँ सञ्चार माध्यमलाई कतिको परिचालित गर्ने त्यो रणनीति अपनाउनु भएको छ?
अनि सञ्चार माध्यम त चाहिहाल्छ। अहिले चाहिँ अब रेडियो, टिभी लगायत अहिले अनलाइनहरू धेरै र अहिले फेसबुकबाट पनि हामी प्रचार प्रसार गर्छौँ, फेसबुकबाट बुस्ट गरेर।
हजुर।
गत मेलामा पनि हामीले गरेका थियौँ, राम्रै भयो। हामीले चैतमा नेसनल हर्टिकल्चर एक्सपोको अनुभव छ हामीसँग, राम्रै भएको छ।
हजुर। अब यो संस्था गठन भएको त धेरै भएको छैन, तपाईँहरूको एक वर्ष पुरा भयो होला होइन?
हो हो हो।
यो बिचमा चाहिँ यो मेला आयोजना गर्नेदेखि बाहेकका औपचारिक कार्यक्रमहरू चाहिँ के के गर्नु भएको छ, के के योजना छन्?
ए, हामीले असोज 15मा हामीलाई जुन दर्ताको प्रमाणपत्र आयो, आउने बित्तिकै हामीले त्यति बेर तिहार अगाडि नै हामीले एउटा मेला गऱ्यौँ, तिहार फ्लोरा एक्सपो भनेर।
हजुर।
त्यो चाहिँ दर्ताकै उसमा गरेको मेला भए पनि एकदमै राम्रो, सहभागी पनि उत्साहजनक। हामीले जतिवटा स्टल बनाएको थियौँ त्यति नै गएको थियो, जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा भएको थियो।
हजुर।
त्यसै गरी हामीले अर्को गऱ्यौँ, नर्सरी बाटिका निर्माण गऱ्यौँ।
हजुर।
नर्सरी एसोसिएसनले के काम गर्ने सामाजिक कार्य भन्दा नर्सरी बाटिका निर्माण गर्ने। नर्सरी बाटिकामा पनि त्रिफला बाटिका भनेर गर्ने।
हजुर।
त्रिफला अब धेरैजनाले सुन्नु भएको छ, धेरैजनाले सुन्नु भएको पनि छैन। त्रिफलामा हर्रो बर्रो अमला पर्छ। अनि त्यो चाहिँ अब आयुर्वेदमा त्रिफलाको चाहिँ एकदम ठुलो मान छ। त्यसमा चाहिँ अब त्रिफलामा के के पर्दो रहेछ, कहाँ हेर्न जाने भन्यो भने नर्सरी बाटिका हामीले गोकर्णमा शहीद पार्कमा त्रिफला बाटिका बनायौँ।
हजुर।
अनि त्यसै गरी अर्को हामीले नेसनल हर्टिकल्चर एक्सपो चैतमा गऱ्यौँ। अनि त्यसै गरी अर्को हामीले चाहिँ रक्तदान कार्यक्रम गऱ्यौँ।
हजुर।
यो अस्ति वार्षिक उत्सवको अवसरमा हामीले रक्तदान कार्यक्रमहरू गऱ्यौँ। र अन्य व्यवसायीसँग हामीले वर्षमा 4वटा भेला हामीले राख्छौँ भनेका छौँ। व्यवसायीसँग चाहिँ भेलामा चाहिँ उहाँहरूलाई उहाँहरूको समस्या लगायत र उहाँहरूसँग उत्पादन भएको सामान नर्सरीलाई दिँदाखेरि मसँग यो उत्पादन छ, मैले यतिमा दिन्छु भन्ने खालको चाहिँ एउटा वातावरण मिलाउनलाई हामीले भेला कार्यक्रमहरू राख्ने गर्छौँ।
काठमाडौँमै तपाईँले मेला आयोजना गरिरहँदाखेरि काठमाडौँवासीहरू विशेष गरी चाहिँ त्यो फुलप्रतिको आकर्षण चाहिँ कस्तो रहेछ?
होइन, फुल त अहिले धेरैले रोपिरहनु भएको छ, मैले अघि भनिसकेको छु। फुल धेरैले रोप्नु भएको छ। फुल धेरै मन नपराउने त फुल मन नपराउने त मान्छे कमै हुनुहुन्छ।
हजुर।
र अनि त्यो फुल चाहिँ अहिले घर बनिसकेपछि अलिकति फुल राख्ने, गार्डन अलिकति बनाउने चाहिँ धेरैको उसमा भइसकेको छ।
तपाईँले त्यो मेला आयोजना गरेको एक वर्ष भइराख्दाखेरि चाहिँ त्यति बेला फुल लिएर जाने ती मानिस व्यक्तिहरूको चाहिँ कम्प्लेनहरू आएको सुन्नु भएको छ कि सुन्नु भएको छैन? के छ अवस्था?
ए, त्यस्तो अहिलेसम्म त्यस्तो भेटेको छैन। मैले अघि भन्न छुटाइछु, यो हामीले मेलामा परामर्श केन्द्र भनेर हामीले त्यहाँ राख्छौँ। अनि त्यो परामर्शमा चाहिँ तपाईँहरूसँग भएको फुल घरमा अब कुनै फुल हुर्केन, कुनै फलहरू फलेन, अब त्यो बढेन भनेदेखि त्यसको फोटो ल्याउने, कति वर्ष भयो अनि कस्तो खालको छ त्यो फोटो हेरेर हाम्रा त्यहाँ पुरानो अनुभवी व्यवसायी त्यहीँ हुनुहुन्छ परामर्श केन्द्रमा।
हजुर। हजुर।
अनि उहाँले चाहिँ यसमा यो मल पुगेन, यो औषधि पुगेन, उहाँहरूले त्यहीँ भन्नुहुन्छ, त्यो पनि हामीले त्यहाँ सुविधामा राखेका छौँ।
यो कुराकानी सँगसँगै लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई टेलिभिजनमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो हाम्रो अब तिहार फ्लोरा हुँदैछ, तिहार फ्लोरामा आउनु होला। तिहारको लागि तपाईँहरूलाई फुल, फलफुलका बोट, जडीबुटीका बोटहरू हेर्न अथवा किन्न चाहेको छ भने त्यहाँ आउनु होला। र अन्त्यमा चाहिँ आउँदै गरेको बडा दसैँ, दीपावली, छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई यहाँ बोलाएर आफ्नो भनाइराख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमल्सिना। उहाँसँगको यो कुराकानी सँगसँगै स्टार टाइम्सबाट म स्वस्तिका पन्थी पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।